यो हो पूर्वकै सुन्दर पर्यटकीय हिले बजार। आज हामीले तमोर करिडोर हुँदै फिदिमसम्मको यात्रा यहीँबाट तय गर्दैछौँ। हामीलाई फिदिम पुग्नु छ भन्ने लागेरै होला, मौसमले पनि न्यानो स्वागत गरे झैँ आभास भइरहेको छ। त्यसो त टन्टलापुर घाममा यात्रा गर्न छुट्टै मजा त्यतिखेर आउँछ जतिखेर तातिएको हाम्रो शरीरलाई चिसो हावाले हिर्काइरहेको हुन्छ। कुनै समय सुनसान लाग्ने मूलघाटभन्दा केही अगाडिको यो स्थानमा अहिले भने होटल देख्न पाइन्छ। हिलेबाट हिँडेको करिब एक घण्टापछि हामी मूलघाट आइपुग्यौँ।
अहिले चाहिँ हामी यहाँ मूलघाटमा छौँ है। यहाँ उखुको जुस खान लागिरह हो। अनि पुरा अहिले दसैँ लागेको छ नि त, लास्टै भिडभाड छ, मान्छेको चहलपहल अति नै धेरै छ, गर्मी पनि छ। आज चाहिँ हामी माथि हिलेबाट फिदिमसम्मको यात्रा गर्दछौँ। यो तमोर करिडोर हो होइन। यहाँदेखि अलिकति अगाडि गयो भने चाहिँ तमोर करिडोरको बाटो छुटिन्छ। अनि त्यहाँदेखि हामी तमोरको तिरैतिर गएर फिदिमसम्म जान्छौँ। कस्तो छ अब हेर्दै जाउँ। हाम्रो जुस रेडी हुँदैछ यहाँ। अहिले चाहिँ हामी यो मूलघाटदेखि थोरै वरतिर छौँ। यहाँबाट हाम्रो पाँचथरको तमोर करिडोर जाने, पाँचथर जाने बाटो चाहिँ यो बाटो हो होइन। हामी यता धनकुटाबाट यताबाट आयौँ, धरान जाने यता हो। अब हामी चाहिँ तमोरको करिडोर हुँदै पाँचथर जान्छौँ। हाम्रो यात्रा चाहिँ अब यहाँबाट सुरु हुन्छ। बिच बिचमा अलिकति अफरोड पनि होला होइन, कतिपय पिच पनि बनिसकेको छ। हेर्दैछौँ कस्तो हुन्छ अब फिदिमसम्मको यात्रा।
विगत 2 वर्ष अगाडि हिँड्दा कच्ची सडक मात्र रहेको तमोर करिडोर करिब करिब पक्की नै भइसकेको रहेछ, जसले गर्दा हाम्रो यात्रालाई धेरै नै सहज बनाइदियो। कुनै समय तराईदेखि दिनभरि लाएर मात्र पुग्न सकिने पूर्वका पाँचथर ताप्लेजुङ जिल्लालाई यस करिडोरले केही छिनमै पुग्न सकिने नजिकैको ठाउँ मात्र बनाएको छैन, यस जिल्लाका स्थानीयलाई समेत खुसी दिलाएको छ। यति मात्र कहाँ हो र, अझ बाटो छेउमा फुलेका मुलायम काँसको फुलले हाम्रो लागि स्वागत गरे झैँ भान हुन्छ। एकातिर तमोर नदीले आफू खेल्दै बग्न बनाएको रमणीय फाँटहरूले हाम्रो यो यात्रालाई थप मनमोहक बनाइदियो।
अहिले चाहिँ हामी यो ठ्याक्कै साँगुरीगढी गाउँपालिका पर्दो रहेछ, कुसेटार भन्ने ठाउँमा छ। अनि त्यहाँनिर चाहिँ बाख्राको स्ट्याचु राखेको छ होइन। पुरै घाम चाहिँ ज्यादा लागिरहेछ, गर्मी गर्मी छ, तर भ्यू चाहिँ राम्रो छ है। अनि त्यो माथिबाट गाडीहरू पनि म्याक्सिमम् गाडी बाइकहरू कुदिरहेछ। यहाँको जस आनन्द आउँदैछ। अब हामी यहाँ चटपटे खाँदैछौँ। अहिले चाहिँ हामी ठ्याक्कै यो चौबिसे गाउँपालिकामा छिर्यौँ है। त्यहाँदेखि उता चाहिँ साँगुडी गाउँपालिका थियो। यहाँदेखिको भ्यू चाहिँ यस्तो दामी छ, के भन्नु र खोइ है, यति ठुलो फाँट छ होइन, ओभर बवाल भ्यू छ, बाटो पनि दामी छ, पुरै पिच भइसकेको छ, एकदम आनन्द आइरहेछ। कि कसो हो त सरी? यस। अब हामी त्यो पर देखेको बाटो हुँदै फिदिम जान्छौँ। ल आनन्द आएछ है। अलिकति थोरै प्रब्लम चाहिँ के रहेछ भने यो एउटा तमोर करिडोरमा यो खोलामा चाहिँ पुल छैन होइन, यसमा त्यहाँ थोरै पानी बढी छ, बाइकहरू चाहिँ माथि पुलबाट तार्नुपर्ने रहेछ। अनि हामी पनि अब माथिबाट तार्ने भनेर चाहिँ डिसिजन गरिरहेछौँ। यति चाहिँ प्रब्लम हो, अब पानी अलिक ठुलो छ, नभएदेखि थोरै पानी भएको भए चाहिँ तलबाट पनि तार्न सकिन्थ्यो, तर धेरै मान्छेहरूले माथि पुलबाट गरिराख्नु भएको छ। भ्यू चाहिँ दामी छ, एकदमै ठुलो फाँट छ, घाँस फुलिरहेछ। ओके ल, अब हेर्दैछौँ फिदिम कतिखेर पुगिन्छ।
यात्रा भनेकै एकनासको कहाँ हुन्छ र? कहिले सहज कहिले अप्ठ्यारा बाटोहरू छिचोल्दै हिँड्दा कुनै साहसिक यात्राभन्दा कम नलाग्ने अधिकांश खोलामा पुल बन्न बाँकी नै थियो, जसले गर्दा हाम्रो यात्रालाई केही असहज पनि बनाइदियो। त्यसरी असहज परिस्थितिलाई छिचोलेर अगाडि जाँदा कुनै एउटा सानो लडाइँ जिते झैँ भान नभएको कहाँ हो र? कहिले खोला तार्दाको दुःख त कहिले चर्को घामले पोलेको शरीरलाई वरपरका फाँटिला दृश्यहरूले यात्रालाई थप रोमाञ्चक बनाउने यस करिडोरमा वास्तवमै प्राकृतिक सौन्दर्यता नजिकैबाट निहाल्न सकिन्छ।
अहिले चाहिँ हामी यो यासोकभन्दा थोरै तलतिर छौँ। पेट्रोल पम्प छ यहाँ अगाडि होइन, अनि होटल पनि रहेछ, त्यही भएर हामीले चाहिँ यहाँ चिया अर्डर गरेर चिया खाइरहेछौँ। गर्मी भए पनि चिया खान चाहिँ एकदम मजा आउँछ। मजाको कटेजहरू बनाएको छ अनि सर हावा चल्दो रहेछ क्या। अनि यतापट्टिको भ्यू चाहिँ दामी छ क्या, तल तमोर नदी, पारिपट्टि तेह्रथुम पर्छ होइन। यहाँ चाहिँ चिया खाएर छौँ। अब हामी एकैछिन चिया खाएर चिया ब्रेक गरेर फिदिमतिर लाग्ने।
बाटोमा इन्धनको अभाव परिहालेमा पनि चिन्ता लिन नपर्ने गरी पेट्रोल पम्पको पनि सुविधा देख्न सकिन्छ।
यो तमोर करिडोरमा चाहिँ एउटा यस्तो अनएक्सपेक्टेड ठाउँ छ है, यस्तो अनएक्सपेक्टेड ठाउँमा पुग्यो जुन चाहिँ कस्तो राम्रो नेचुरल एउटा झरना छ क्या। थोरै यहाँ पोखरी पनि बनाएको छ, यो स्विमिङ पनि खेल्न मिल्ने खालको बनाएको छ होइन। अनि अब यस्तो गर्मी छ उता त्यो बाटोमा चाहिँ पुरै घामले पोल्छ नि त, तर अब हामी चाहिँ यहाँनिर आएर त्यो सारा त्यो गर्मी तनावहरू चाहिँ हामी भुल्छौँ क्या। कस्तो राम्रो त्यहाँ नेचुरल ठाउँ छ होइन।
हाम्रो एकनासको यात्रालाई अचानक झस्काइदिने सानो तर सुन्दर झरना यो करिडोरको थप गहना हो। जतिसुकै थकान महसुस भए पनि हाम्रो थकानलाई एकैछिनमा भुलाइदिने यो झरनामा एकैछिन रहेर हाम्रो यात्रालाई अगाडि बढायौँ। यसरी झापा, मोरङ, सुनसरी, धनकुटाबाट छोटो समयमै फिदिम पुग्न सकिन्छ भने ताप्लेजुङ जानलाई पनि यो अत्यन्तै छोटो मार्ग हो।